के गर्दैछौ प्रजिता? एक कप मिठो चिया पकाएदेखि खान मन लागेको थियो। बुझेँ बुझेँ, मैले बुझेँ। आहा न तर मैले बुझेँ। ल ल, तिमीलाई गाह्रो हुन्छ है। ठिकै, तिमी के खान्छौ?
अनि स्याउ खाइरहेको छु।
के खाऊ न, जुस ल्याइदिउँ के?
जाउ जाउ, सुप बनाइदिनु न बरु अलिकति।
ल, तिमीलाई गाह्रो छ, म आफै चिया पकाउँछु। कति अलि पिरो राखिदिउँ अलिकति?
ठिकै बनाइदिनु न।
सुप खानुपर्छ। अलि थुप्रै एक भाँडै हालिदिउँ। हाँस हाँस्छे, पकाइदिइहाल्छु त, हाँस्नुपर्छ। मलाई थाहा छैन सुत्केरी छेस भन्ने कुरा, प्रेग्नेन्ट छेस भन्ने कुरा बिर्सिँदो रहेछु क्या घरिघरि। ल।
माया गर्छ मान्छे त। फर्क्यो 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 बुढा फर्क्यो, खुट्टा फर्क्यो।
ओइ ओइ, के फर्क्यो? के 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 फर्क्यो? के यताले यताले, हत्तेरिका, यसका खुट्टा पनि कतिखेर फर्किन्छ, कतिखेर ठिक ठाउँमा आउँछ। कुन यो?
सिधा बनाऊ, सिधा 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 सिधा।
सिधा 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 बनाइरहेको छु। कता फर्क्यो? ठिक भयो, ठिक भयो।
ओह, छोडिदियो छोडिदियो।
म त के फर्क्यो भनेर जसो सुत सुत सुत, आराम गर, आराम। केही खान्छस्?
खान्न, पानी ल्याइदेऊ न।
अलि झोरीले पुरा यत्रो खुवाइरहेको छु र पनि के र कमजोरी बाँकी।
फर्किन्छ कि यस्तो बेलामा? पानी ल्याइदेऊ न।
ल, कहिले जन्माउँछ बच्चा हुँदैन, मलाई सन्चो हुन्छ बाबा। गाह्रो रहेछ सुत्केरी उकास्न।
आयो, कस्तो फर्केको क्या खुट्टा फेरि। छ्या, कहिले पाउनु हौ यो नानी? साह्रै गाह्रो भन्या। पानी खाएर सुत्नु पर्यो। ओफ, ए कति बेर लाग्यो पानी ल्याउन पनि? आयो,
ल्याउँदैछु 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 त। बत्ती गएछ अनि अलिअलि चिसो छ, हुन्छ म खुवाइदिनुपर्छ, खुवाइदिन्छु।
हुन्छ, म खान्छु।
खै साह्रै गाह्रो हुन्छ होला हौ, पेट बोक्दा गाह्रै हुन्छ नि।
तिमीहरूले बोक्नु पर्ने भुँडी।
त्यही त, मिलाएर बोक्न मिल्ने व्यवस्था हुनुपर्ने क्या छोरो मान्छेले पनि। अब फेरि फर्किन्छ कि बा? उभिएरै बसिरहन्छु यत्तिकै, फर्किगयो भन्दा फेरि रुँगेर बस्नुपर्ने भयो।
भोक पनि लागेको लागेको छ। केही खायो भने अघि अस्पट भएर भुँडी घुचेर लिएर लात्तले हानेको। कहिले निकाल्नु हौ? टुक्क हुन्थ्यो होला। सँगैको साथीहरू कस्तो राम्रो राम्रो प्यान्ट लाएर हिँड्छन्, आफू त जिन्दगीभर यस्तै हो कि जस्तो पो लाग्न थाल्यो आफूलाई त।
के भयो बेबी?
लात्तले हानेको हानै छ नि।
हो र?
ए छोरा,
छोरै छ कि छोरी?
मलाई के थाहा, खाना सोडाबाट चेक गर्दै थिएँ त अस्ति नै एउटले।
अनि त्यो अनुसार चेक गर्दा तैँले चेक गरिनस्?
छोरा त्यस्तो गरिनँ मैले।
तर मेरो त पहिलो सन्तान हो, छोरो भयो नि छोरी भयो नि केही टेन्सन छैन। छोरा छोरी अहिले बराबरी। छोरोले भन्दा
सुन्नु न, ऊ त्यो हेडबिन ल्याएको छु नि मैले, ल्याउनु त्यता त्यो पिङ्क कलरको।
कुन रातो के हो, छोरी नै जन्मिन्छ कि क्या हो? ल के त
होइन हौ, बेबी सावरको लागि कस्तो हुँदो रहेछ भनेर क्या।
के सावर
बेबी सावर क्या
के हो त्यो भने फेरि?
त्यो भने पहिला पहिलाको बुढाबुढीहरूले त्यो नानी पाउने बेलामा दही खुवाउँथे नि शुभ साइत गर्नलाई। आजकल चाहिँ सावर गर्छन् क्या, पश्चिमातिर गर्छन् नि त्यस्तै।
ए के गर्छन् त्यसमा चाहिँ?
पहिला पहिला नेपालमा त दही खुवाउँथे, शुभ साइत गर्थे। अब आजकल त सबै पश्चिमा संस्कृति भित्रिएको छ नि त होइन।
वाइन खान्छन् होला होइन?
अनि यस्तो गर्यो, पार्टीहरू गर्यो, फोटोसुटहरू गर्यो, फेसबुकमा लगायो।
ए फेसबुकमा नि हाल्छ नि यस्तो पेट बोकेको?
अँ तिम्रो र मेरो पनि हाल्नुपर्छ नि बुढा, म त फेरि।
यो काम नगर, यो काम नगर, मै लाज हुँदैन क्या हो राम्रै फेसबुकमा?
दुनियाँका बुढीहरूले हालेको छन्, आफूले कहिले हाल्नु भइरहेछ।
ए बाबा अरूले हाल्यो भने हामी किन हाल्नु त, हामी सुटुक्क जन्मनुपर्छ।
त्यस्तो हुँदैन, यस्तो खालको पोज दिनु कि बुढा, यस्तो यस्तो गरेर यहाँ माथि भुँडीमा यस्तो हाँस न, यता हेरेर हाँस न, यस्तो एउटा होइन, यो भेष खोलेर यहाँ भुँडीमा मात्रै गरेको एउटा होइन, गर्दा
कस्तो हो फेरि? कता? कस्तो? कता यतै फर्केर
यता फर्केर गर न यस्तो एउटा।
भयो?
अनि पोजहरू दिनुपर्छ नि अलिअलि, साथीहरूले हेर्छन् सबै।
होइन हेर्नको लागि कि देखाउनको लागि कि के को लागि यो चाहिँ गरेको चाहिँ के
मेमोरी पनि हुन्छ, देखाउनुको लागि पनि भने सबै केटीहरूले गरेछन्, हाम्रो चाहिँ सावर गरेनन् भन्दैन क्या, पैसै नभएको जस्तो।
होइन? हाम्रो देशको चाहिँ केही छैन नि, सबै पश्चिमाले लुटिसकेछ देश त।
जे भयो त्यस्तै राम्रो फेसबुक ट्विटरको जमाना छ। बुढा सावर चाहिँ गर्ने है, मलाई गाउन किनिदेऊ न एउटा राम्रो खालको
गाउन लाउने, गाउन भनेको म्याक्सी,
गाउन, त्यो वान पिस क्या।
ए वान पिस लाउने, अनि के साबुन लिएर दल्ने, सावर गर्ने भने के? त्यही फोटो देखाउने उ गर्ने त्यही हो सावर भनेको चाहिँ।
मान्छेहरू बोलाउने, पार्टी गर्ने, खाने होइन, फोटोसुट गर्ने, यस्तो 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 गरेर बेबीहरूको पनि बनाउने, अनि त्यसपछि फेसबुकमा हाल्ने
के के हो के के हो, आफ्नो देशको संस्कृति संस्कार सबै भुलेर पश्चिमा देशको संस्कृति संस्कार बिर्काएर भुँडी बोकेको देखाउनु रे फेसबुकमा चुम्मा गर्ने के भयो?
भयो नि। मलाई एकछिन बाहिर पिसाब पिसाब लाग्यो कि बुढा।
कहिले हुन्छ सुत्केरी, मलाई बडा गाह्रो छ। बिस्तारै उठ, बिस्तारै बेबी, बिस्तारै बिस्तारै। ल हेर बेबी सावर गर्ने भनेपछि एकैछिनमा सन्चो भयो।
खुट्टा नि लाग्यो क्या।
ल बिस्तारै बिस्तारै। ल होइन बजार नजाँदा हुँदैन थियो तिमी,
यसो सपिङ गर्नु छ कि बेबी सावरको लागि।
तिमी आफै पुग्नुपर्छ त सपिङ गरेर। म के के चाहिन्छ भन न, म आफै लिएर आउँछु।
ए पर्दैन, जुत्ता ल्याइदिनु न।
यस्तो बेला फेरि जुत्ता जुत्ता ए जुत्ता
खै म लाउँछु आफै।
ए कहाँ तिमी लाउँछौ? बल्ल बल्ल बेबी हुन लागेको छ, बेबी सावरको लागि सामान किन्न जाने मान्छे राम्रै आफै जुत्ता लाउन सक्छौ त? ढल्किन सक्छौ? लु अलिक खुट्टा उचाल,
लेस बाँध्न सक्दिनँ क्या।
लेस त मै बाँधिहाल्छु नि, टेन्सन नलिऊ। भित्रै छिराउँछ होइन? नजाऊ भन्दाखेरि अब मान्दिनौ त। अनि अब
पहिला पहिला मामाहरूले त 5-7 वटा कसरी पाउँथ्यो,
खै घाँस काट्न गयो, घाँसै काट्न जाँदा त्यतै जन्माइरहेको हुन्थ्यो, गोबर सोर्न जाँदा गोबरमै त्यहीँ जन्मिरहेको हुन्थ्यो, केही ढाँचा केही यस्तो केही पर्दैन थियो अरे सुनेको।
त्यतिखेर दही खुवाउँदैन थिएँ, यही त हो नि सावर भनेको।
अब दही खाँदा त राम्रै हो नि त। अनि
आयो
नजाऊ न तिमी, नजाऊ बजार, म के के चाहिन्छ म लिएर आउँछु नि त बाबा, हुँदैन?
जान्छु कि जान्छु। आयो
म लिएर आउँछु।
यो तिमीले जुत्ता लगाइदिएको बेलामा कसैले फोटो खिचेर भाइरल बनाइदिएको भए पनि त हुन्थ्यो नि।
किन फेरि? ए भाइरल बन्नको लागि मलाई जुत्ता लगाइदियो भनेको कि क्या हो?
होइन, कसैले यस्तो लेस लगाएको बेलामा यस्तो भाइरल हुन्छ नि त, बुढीलाई सपोर्ट गरेको भनेर।
के त
ए साथीभाइहरू भाइरलै भाइरल भइसकिसके।
अचम्म छ। ए यो भाइरल पनि त्यो आँखा पाके जस्तो हो क्या, एकचोटि हुर्रा आयो फेरि गयो, बिचरा बेपत्ता हुन्छन्, फेरि खोजी गर्दाखेरि ऊ बिजोग भइरहेको हुन्छ। एकचोटि भाइरल भएर के गर्नु, सधैँभरि राम्रो काम गरेको हुन्छ त, एकचोटि भाइरल भयो त्यसपछि बेपत्ता भयो, बेकारमा पीडा।
लु है अब बाइक निकालेर आऊ, म हिँड्दै गर्छु।
हिँड्दै जान्छ होइन हो, यो बुढी सुत्केरी हुन्जेलसम्म त म पो शहीद हुने रहेछु। अब बोक्नलाई गाह्रो छ, तिमीहरू बोकिहेर न भनेर भन्छन्, भनिदिनलाई सजिलो छ नि यिनीहरूलाई, बोक्नेलाई भन्दा यहाँ स्याहार्नेलाई गाह्रो रहेछ।
अब कहिले जन्मिन्छ त्यतिन्जेलसम्म म शहीदै भइसक्छु कि सावर रे टावर रे के के हो के के हो, कस्तो म त छोराछोरी नै नजन्माउँ जस्तो लागिसक्यो।